मैलो दुर्गुणको थैलो त्यो हेमन्त भयङ्कर, देखेर डरले भागी शरदवाला दिगन्तर। हेमन्त डाकिनी तुल्य लोक ठाडै कठ्याउँछ, झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। हेमन्त शरद जस्ता शब्दहरू युक्त भएको यो कविताको पंक्ति यहाँहरूले सुनिसकेपछि पक्कै आजका सर्जकलाई यहाँहरूले चिनिसक्नु भएकै छ। नेपाली कविताका अग्रज व्यक्तित्व कवि शिरोमणि लेखनाथ पाैड्यालद्वारा रचित ऋतुविचारमा रहेको हेमन्त विचार मार्फत म केही कविताहरू यहाँलाई सुनाउँदैछु। अबको बसाइमा बाङ्मय नेपाल युट्युब च्यानलमा यहाँहरूलाई कविवर लेखनाथ पाैड्यालका ऋतुविचारका छवटा ऋतुहरूमा समर्पित कविताहरू लिएर निरन्तर श्रृङ्खलाहरू मार्फत जुट्नका निम्ति उपस्थित भइसकेको छु। म यहाँहरूकै सहयात्री अभिमन्यु अभिजित। लेखनाथ पाैड्यालको विषयमा नेपाली को नेपाली जो लेखनाथ पाैड्याललाई चिन्दैन, उनी सुपरिचित प्रसिद्ध कवि हुन्। उनका ऋतुविचार, बुद्धि विनोद लगायत तरुण तपसी जस्ता महत्त्वपूर्ण काव्यहरू नेपाली वाङ्मयको भण्डारमा उग्रिसकेका छन्, नेपाली वाङ्मयको भण्डारमा समर्पित भइसकेका छन्। लेखनाथ पाैड्याल जो बाल्यकालमै गङ्गा गणेश स्तोत्र, अमरकोश, चण्डी लगायतका संस्कृत भाषाका कविता मार्फतका विभिन्न ग्रन्थहरू पढेर आफूभित्रको कवित्वलाई कविताका माध्यमले, ऋतुविचारका माध्यमले अभिव्यक्त गर्ने एकजना स्रष्टा सर्जक हुन्। विक्रम सम्वत 1941 साल पुस 15 गते कास्कीको अर्घौ अर्चलेमा यिनको जन्म भएको थियो। बाबु दुर्गादत्त, आमा वसुन्धरा देवीका सुपुत्रका रूपमा जन्मिएका यिनी आफू साहित्य लेखनमा लाग्नका लागि पितृप्रसादको सहयोग लिन खोज्दा भने उल्टै हप्काई खानु परेकोमा गुनासो गरिरहन्छन्। यद्यपि दधिराम मरासिनी जो संस्कृत भाषाका एकदमै प्रकाण्ड विद्वान थिए, उनका शिष्यका रूपमा स्नेह सहयोग पाएर काव्य सृजनामा आफूलाई अभ्यस्त बनाउनका निम्ति तल्लीन थिए। 2008 साल असार 29 गते पाैड्याललाई राजा त्रिभुवनले कवि शिरोमणिको पदले विभूषित गर्दै मासिक 200 आजीवन भत्ता दिने घोषणा गरेका थिए। उक्त कवि शिरोमणिको पद पाएपछि सर्वप्रथम आफ्ना गुरु दधिराम मरासिनीलाई एउटा पत्र लेख्दै उनले भनेका छन्, मेरा पूज्य गुरु, तपाईँले मेरा हात समाएर मलाई कविता यात्रामा प्रवेश गराउनाले आज म कवि शिरोमणि भएको छु। यसरी आफ्नो श्रेय गुरुप्रति समर्पित गर्ने यी गुरुभक्त कवि शिरोमणि लेखनाथ पाैड्यालको हेमन्त विचारबाट म कविताको आरम्भ गर्छु, किनभने उनको जन्म समय नै हेमन्त ऋतुका बीचमा भएको छ, मङ्सिर र पुस। त्यसै गरी अहिले हेमन्त ऋतुको जाडो बढ्दो छ नेपालमा। त्यस कारणले गर्दा म उनको सर्वप्रथम हेमन्त विचार कविता वाचन गर्छु। अनुष्टुप छन्दमा रचित यो ऋतुविचार एकदमै सुप्रसिद्ध र मानक नेपाली कविता काव्य हो। यसलाई चाहिँ विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म पनि पढाइ हुने गरी पाठ्यक्रममा समेत समाविष्ट यो कविताको भूमिकामा नाथ पाैड्यालले विक्रम सम्वत 2020 सालमा लेखेको भूमिका म पढेर सुनाउँछु, त्यस पछाडि हेमन्त विचार। निसारवीरसक्काय सापायोयं क्षणक्षयी परोपकारलेशेन याति संसार सारता। विज्ञ पाठकवर्ग, यो उही ऋतुविचार हो जो 1973 सालमा सानो बुद्धि विनोद नामक प्रश्नावलीको साथ निर्णय सागर प्रेस बम्बईमा छापिएर प्रकाशित भएको थियो। जुन बेला मैले यसको रचना गरेको थिएँ उस बेला यसले नेपाली समाजको दृष्टिकोणमा यतिसम्म प्रिय स्थान लिन सक्ला भन्ने मेरो मनमा पनि थिएन। प्रतिदिन समाजमा यसको आशातीत प्रचार र खोजी भएको देख्दा मलाई बडो आनन्द लाग्यो। ऋतुविचारको नेपाली समाजले यसरी आदर गर्नाको कारण यसको योग्यता मात्र हुनु पर्दैन कि विज्ञ पाठकवर्गको गुणायन्ते दोषा सुजनवदने भन्ने सूक्ति अनुसारको गुणग्राहीपना पनि हुनुपर्छ। जस्तो यसको नेपाली समाजमा प्रचार भयो, उस्तै गरी यसले विद्यालयहरूमा पाठ्य श्रेणीमा समेत शुभ स्थान पाएको हुनाले मलाई यसको सातौं संस्करण निकाल्ने सौभाग्य प्राप्त भयो। मैले पनि यथाशक्ति यसलाई छात्रवर्गको उपयोगी बनाउनका निमित्त केही परिवर्तित गरी नेपाली भाषाका एक तुच्छ खण्डकाव्यको स्वरूपमा पाठकवर्गको अगाडि उपस्थित गरेको छु। अघि जस्तै गरी अहिले पनि यसले समाजमा विशेष प्रेमको स्थान पाउन सक्यो भने म आफ्नो परिश्रम पूर्ण सफल सम्झनेछु र फेरि सूक्तिनाम प्रतिभानाञ्च मञ्जरीणाञ्च जिम्भृतम नवमेव मनोहारी भन्ने महाकवि क्षेमेन्द्रको उक्ति अनुसार अरू पनि दुई चार किताबहरू पाठक वर्गको अगाडि चाँडै नै उपस्थित गर्ने प्रयत्न गर्नेछु। लेखनाथ पाैड्याल, ठबहिल, 80, नेपाल, 2020 साल। यसरी आफ्नो भूमिकामा आफ्नो कविताको श्रेय सम्पूर्ण पाठक वर्गको प्रेमलाई नै समर्पण गर्ने कवि लेखनाथ पाैड्याल नेपाली वाङ्मयका निम्ति अजर अमर रहनेछन्। अबको क्रममा उनको हेमन्त विचार। गर्दा गर्दै खुसी साथ शरत सौन्दर्य वर्णन, हेमन्तले खिची हाल्यो कविको लेखनी कन। भारी बोकेर जाडाको टाढाको बटुवा सरी, हिम दन्तु र हेमन्त आयो मैलो पनाधरी। मैलो दुर्गुणको थैलो त्यो हेमन्त भयङ्कर, देखेर डरले भागी शरदवाला दिगन्तर। हेमन्त डाकिनी तुल्य लोक ठाडै कठ्याउँछ, झल्कने हिमधाराले जो जो पायो अठ्याउँछ। घसी भस्म तुषाराको कुइराको लटाधरी, धुम्मिएको छ हेमन्त अवधूतै बराबरी। अठ्याउने हिमै चिम्टा मौकामा छनछनाउँछ, जहाँ पनि धुवाधार धुनी घोर जगाउँछ। परालको नलै मैला उसको छ बगम्बर, माला कटकटाकार दन्तको फेर्छ सुन्दर। गेरु रङ्गी फला नम्र सुन्तला किपका रुख, फुस्रा हेमन्त बाबाका चेला झैँ ती छन् ती सम्मुख। फुस्रा हेमन्त बाबाका चेला झैँ छन् ती सम्मुख। नयनानन्दका साथै रसनानन्ददायक, फल अर्को कुनै छैन सुन्तला तुल्य लायक। सुन्तला छन् फिलिङ्गा झैँ फुस्स हुस्सु धुवाँ सरी, बिना आगो पनि झल्क्यो धुनीको दिव्य माधुरी। कुहिरो बढ्दै आयो शान्ति शोभा सबै हरी, जीवका मनमा मानु भोगको तिर्सना सरी। बिहानी पखको राति शीतको कुहिरासित, अनौठाको मित्यारी छ रुने हाँस्ने क्रमैसित।
छुट्याई औलको सीमा काठो लागि वरिपरि, पहिले कुहिरो बस्छ तन्केको पगरी सरी। त्यो देखि उसको मित्र शीत बैरिन थाल्दछ, तत्कालै कुहिरो सोझै फाटमा फाल हाल्दछ। त्यो माथिबाट देखिन्छ सबेरै टम्म फाटमा, फड्की रास लगाएको रुवाको दिव्य ठाटमा। लमतन्न भई निदाएको बडो आनन्दमा परी, औँलाको प्रतिमा तुल्य कुहिरो हुन्छ त्यो घरी। बाल सूर्य प्रभाले त्यो फुस्स फुस्कन्छ सुस्तरी, व्युत्थान कलनाद्वारा संयमीको मनै सरी। विचार गर्दा उसको न रेखा छ न रङ्ग छ, ब्रह्ममा विश्व झैँ खाली भ्रान्तिको त्यो तरङ्ग छ। भित्र अत्यन्त निसार हुस्साकार बाहिर, माया जन्जाल झैँ हुस्सो लठारिन्छ सबैतिर। शीतरेखा जमेको छ उसमा भित्र बेसरी, सङ्कल्प शक्तिका साथ संहार महिमा सरी। चोटा कोठा सबै चाली पुग्छ सुस्त सबैतिर, हुस्सु भए पनि नाम काम हुस्सु कहाँ छ र। विचित्र जादुगरका जादुको शक्तिले सरी, एकै डल्लो गरिदिन्छ उसले दृष्टिमा धुरी। कुहिराको कडा पर्दा लर्कँदा त्यो सबैतिर, दृष्टिको ज्योति जाँदैन बित्ता भर पनि पर। न पक्षीको कुनै शब्द न प्रभा दीननाथको, भेद छुट्याउनै गाह्रो रातको न प्रभातको। दैवी प्रकृतिको दिव्य प्रातकालीन गौरव, हुस्सु रूप महामैला थैलामा बन्द भो सब। हुस्सु प्रकृतिको लामो गर्भाशय समान छ, उसमा कर्म बाधाको सबैमा एक भान छ। दिशा यो विदिशा यो हो भन्ने भेद पनि गयो, मानो समसमाकार लयलीला खडा भयो। सबेरै देवकन्याले बढारी स्वर्ग मन्दिर, फालेछन् कि यता मैलो हुस्सुरूपक सिङ्गर। न मेघ हो न हो पानी, न धुवाँ हो न बाफ हो, बिहानै ढुस्सिने त्यस्तो नजाने कुन पाप हो। मैलो विषय तृष्णामा मुक्तिको महिमा सरी, कुहिराका कुहिरामा विपत्ता भो श्री सूर्योदयको घरी। निद्राले चेतना जस्तै हुस्सुले दृष्टिको गति, साह्रै गुटुमुटु पार्यो देखिँदैन यताउति। कुहिरामा कठै काग घुम्छन् अन्योलमा परी, मायाले मुक्तिको मार्ग बिर्सेका विषयसरी। आधा हिलामा लत्रेको पद्मका फुलको सरी, कुहिरामा दभ्यो आधा दिनको कान्तिमा धुरी, हेमन्त सिन्धुमा घुम्दा कुहिरो रूप मन्दर, जगतै कछुवा बन्छ कुम्च्याई अङ्ग जर जर। त्यही मन्थनका छिर्का तुषाराको स्वरूपमा, बर्र बर्र सबैतर्फ वर्षेका हुन् कि विश्वमा। कम्ती भयो भने मैत्री शीतको कुहिरोसित, तुषारो जोरले हाँस्छ खित्का छाडेर खितखित। बेलुका सुतदा अर्कै रङ्गमा सब सृष्टि छ, बिहान उठ्दा अर्कै सेताम्मे हिमवृष्टि छ। साना परालका छाना तुषारो थुप्रिँदा महा, सिंहमरमरका जस्तै मजाका देखिने आहा। छापिएकी तुषाराले देखिन्छिन् भूमि यो घरी, कुनै कपास झैँ सेतै फुलेकी बुढिया सरी। ठन्डीका डरले सेतो मण्डलीमा गुटु मुटु, निदले पृथ्वी देवी बनेछन् कि लुटु पुटु। खात हो वा तुषाराको यद्वा दुःख प्रपात हो, फुस्रा हेमन्तको यद्वा फुस्रो दुसहलात हो। तुषाराका तिखा सेता काँडा हान्दै पछिल्तिर, रात्रि दुम्सी घुस्यो यद्वा पश्चिमाद्री गुफातिर। हेर्दा तुषारो राम्रो छ खुल्चदार समाउँदा, पारी कक्रक्क तत्कालै सातो हर्दछ सर्वदा। काठिएर सदा रुन्छन् सारा वृक्षलताहरू, शीतका रूपमा आँसु चुहाएर धुरु धुरु। लता वृक्ष तुषाराले सब पार्यो थिलो थिलो, जिङ्रिङ्ग वन देखिन्छ शोभा शून्य राठिलो। पक्षी कठै पखेटाको तुषारो टकटक्याउन चाहन्छन् काठिएका छन् सक्दैनन् फटफटाउन। न चराको कतै रङ्ग न कतै पुष्प पल्लव, तुषारामा डुब्यो सारा वनको महिमा सब। हरायो शीतको मारे वृक्षको बढ्ने गति, अठ्याएपछि अर्काले कसको हुन्छ उन्नति। देखिने तुहिनाक्रान्त लता वृक्ष वनस्पति, आलस्यले अठ्याएका जाति जस्तै हतद्युति। जराले जीवको दिव्य यौवन ज्योति झैँ सब, दबायो शीतधाराले शरदको पुष्प गौरव। घुम्टो हालेर हुस्सुको शीतधारा चुहाउँदै, बिहानमा अध्यारी भई रुन्छिन् प्रकृति नै सधैँ। हात गोडा सबै बाँधी झोक्रिन्छ जगतै सब, हुस्सुका माझमा फुस्स हुन्छ कर्तव्य गौरव। दिन हेमन्तका सारै खिएका छन् कठैबरी, धर्म भीरु दया पूर्ण निर्लोभी सज्जनै सरी। बारुलाले सरी हरदम ठन्डीले उग्र चिल्दछ, भाग्यले औषधि तुल्य पहार पर मिल्दछ। गदगदाकार भई बस्छ दुनियाँ सब घाममा, योगारूढ महात्मा झैँ दिव्य कैवल्य धाममा। जस्तो पहारमा प्रेम दुनियाँको छ हालमा, उत्तिको प्रेम के होला अन्त यो सृष्टि जालमा। पहार रूप यो दिव्य शीत संहार साधन, ठुला साना सबैलाई जीवनीको ठुलो धन। लिँदा लिँदैमा स्वर्गीय शान्ति पहारमा बसी, खडा हुन्छे कडा काली तत्कालै रात्रि राक्षसी। निस्की कलमुखी रात्रि जहाँ शूर्पणखा सरी, जानकी पद्मिनीलाई वहाँ बाधा कठैबरी, वहाँ बाधा कठैबरी।